मर्निङ साथीहरू, अनि स्वागत छ मेरो नयाँ दिन नयाँ ब्लगमा। अनि आजको दिन पनि सधैँ चाहिँ के कस्तो हुनेछ अपडेट गराउने नै छु साथीहरू। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशाको साथ म पनि सन्चै छु। अनि आजको दिन चाहिँ यस्तै अब यो रोलहरू सेट गर्नुपर्ने छ। यो रोलहरू यस्तो छ कि साथीहरू, यो चाहिँ मैले आज हावा कति धेरै चलेको छ नि त, अब चलेकोले गरेर यो मैले छोपिरहेको थिएँ क्या। हिजो बेलुका छोपेर यता साइडमा चाहिँ बाछिटा पानीको बाछिटाले भिज्छ भनेर यता साइडमा चाहिँ मैले पर्दाले छोपिदिइराखेको। अनि आज चाहिँ मैले यो रोलमा सेट गर्नुपर्ने छ साथीहरू। अनि मैले यो हिजै तयार गरिसकेको छु। यो हिजोको पनि अलिकति मैले लिएको छु भिडियोहरू। अनि मैले यहाँ तयार गरेको छु। अनि आज बहिनी आउनुहुन्छ, बहिनीसँग सेट गर्नुपर्ने छ साथीहरू। अनि अब यो सेट गरेर अनि यहाँ कोका काइँयोमा पनि लगाउनु पर्छ। अनि म चाहिँ बिहानै उठेर पनि आफ्नो सरसफाइ कार्यक्रमहरू सकाएर, कामहरू सकाएर अनि यता म यहाँ अब यस्तै अब साथी नआउन्जेलसम्म चाहिँ, बहिनी नआउन्जेलसम्म चाहिँ म यता बुन्ने छु, बुन्छु, साडी बुन्छु। अनि साथी आएपछि चाहिँ यता म रोलको काम पनि गर्छु साथीहरू। अनि म चाहिँ आज कुखुरालाई चारोहरू दिँदै बस्दैछु क्या यहाँ। अनि अब यसरी, अनि यो चाहिँ कुखुरा यो बार चाहिँ फेरि के हो भनेर भन्नुहुन्छ होला साथीहरू। यो बार चाहिँ मैले निन्जा टेक्निक लगाएको क्या। कुखुरा पसेको पसेको गर्छ नि त, कुखुराहरू छ लोकल कुखुराहरू, अनि थोरै छ। अनि यो कुखुराहरूले चाहिँ हेर्नु न मलाई यस्तो वाक्कै लगाउँछ क्या। अनि त्यही भएर मैले यस्तो निन्जा टेक्निक लगाएर यहाँ यस्तो जाली लगाइदिएको छु। अनि अब यो गरेपछि त पस्दैन, त्यही भएर साथी हो, त्यस्तै हो। अनि आजको मौसम चाहिँ यस्तो छ, पुरै शीतल छ, शीतल। आज चाहिँ मस्तले सुतियो राति पनि। अनि यस्तो छ, शीतल छ आजको दिन चाहिँ साथीहरू। अनि त्यस्तै हो ल। अनि आजको ब्लग पनि के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू होइन। अब हामी पनि नयाँ नयाँ हो, अब के कस्तो हुन्छ, युट्युबलाई पनि अलिअलि यसो अनुभव लिऊँ न भनेर अहिले मैले पनि ट्राई गर्दैछु होइन, के कस्तो हुन्छ। साथ सपोर्ट दिनु होला साथीहरू। अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। ल अब भरे भेटौँला साथीहरू। साथीहरू, मैले चाहिँ अब यहाँनिर पत्रिकालाई फोल्ड गर्न आँटेको। यो पत्रिका पनि चाहिन्छ नि त रोल लगाउनुलाई। यस्तो छेउछेउमा बिट चाहिन्छ कि, त्यो बिट भएन भने चाहिँ खासै बस्दैन होइन। रोलको दागहरू सबै बस्छ। अनि त्यही भएर अब यो हामीले चाहिँ यस्तो बिट बनाउनुपर्छ। यस्तो बिट बनाएर अनि छेउछेउमा लगाउनुपर्छ। यो पनि हाम्रो मेरो चाहिँ कामै हो होइन। अनि अब कहिले अब उता यस्तो, अब उता अब यो यता यो काम भएको बेलामा चाहिँ यो रोल बनाउने काम, तान लगाउने काम भएको बेलामा चाहिँ म यो गर्छु होइन। अनि यहाँ कामहरू नआएको बेलामा चाहिँ सेट गर्नु परेन भने चाहिँ तान बुन्छु, साडीको तान, साडीहरू बनाउँछु साथीहरू। अनि अहिले चाहिँ म तानको लागि तयार गर्दैछु। हावा कस्तो आइरहेको छ साथीहरू, अनि हावाले हुन त अब मान्छेले जे गर्दा पनि हुने रहेछ। हावा आयो भने पनि धेरै हावा आयो, गर्मी भयो भने गर्मी भयो हुन्छ। तर गर्मीभन्दा चाहिँ हावै आएको ठिक छ मेरो लागि चाहिँ। साह्रै आजको दिन मजा भइरहेछ। अनि यस्तो साथीहरू, यस्तो बिट बनाउनु पर्छ यस्तो छेउछेउमा लगाउनुको लागि। त्यही भएर यस्तोहरू त कतिवटा चाहिन्छ चाहिन्छ चाहिँदैन नि त।
बस्ने होइन, यस्तो बटार्ने, यसलाई फोल्ड गर्ने, लगाउने यस्तै छ। अब यो आफ्नो घरमै हो होइन, घरमा गर्दाखेरि त अब हुन्छ, आफ्नो आफ्नो घरको कामहरू पनि सघाउने, कुखुरादेखि लिएर घरको खानासाना बनाएर सबै कामहरू भ्याएर यता आफ्नो काम पनि गर्न सकिन्छ साथीहरू। अनि अब तपाईँहरूलाई पनि कसैलाई होइन ढाकाको साडी लाउन, ढाकाको साडीहरू लाउन, अनि अब कोही तान बुन्ने हुनुहुन्छ भने चाहिँ हामीलाई सम्झिनु होला तान लगाउनु पर्ने बेलामा। अनि कोही चाहिँ इच्छुक हुनुहुन्छ भने, तान बुन्नको लागि इच्छुक हुनुहुन्छ भने चाहिँ साथीहरू, हाम्रो शान्ति ढाका तरहरा इटहरीको तरहरामा चाहिँ छ होइन साथीहरू। अनि त्यसको लागि चाहिँ तपाईँहरू कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है त साथीहरू। म चाहिँ तान बनाउनको लागि ढाकाको साडी, सल, बर्की पछ्यौरीहरू सबै बनाउनलाई सिकाउँछु। अनि सिकेर यहीँनिर काम गर्छु भन्दा पनि हुन्छ, तपाईँहरूले यही काम गर्नु पनि सक्नुहुन्छ है त साथीहरू। म त एक्लै सिकाउँछु पनि अनि घरको काम पनि गर्छु, सबै गर्छु, एक्लै भ्याइदिन्छु साथीहरू। भयो भने पायो भने सबै कामहरू म गरिदिन्छु। त्यस्तै छ साथीहरू। यो पत्रिका पनि अचेल त पाउँदैन होइन खासै, यस्तै पुरा टाँसिएको कति महँगो, 130 रुपियाँ केजी क्या साथीहरू पत्रिका। यो पुरानो पत्रिका 130 रुपियाँ केजी, त्यही पनि पाउँदैन पो त यहाँ तरहरामा, खासै पाउँदैन, त्यो एउटा पसलमा छ कि, अनि त्यहीबाट ल्याउँछु म। 130 रुपियाँ केजी। महँगीले महँगी कहाँ पुगिसक्यो साथीहरू। अनि त्यस्तै छ है त साथीहरू। साथीहरू, म चाहिँ यहाँनिर उताको त्यो बटार्ने काम सकाएर यहाँ आएको। हेर्नु न, यो सुतेर यहाँ मेरो काम गर्ने ठाउँमा। उठ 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 उठ, उठ्दै उठ्दैन। हेर्नु न कस्तरी सुत्छ भने, जहिले यहीँ सुत्छ, यहाँ आएर सुत्छ। अनि होइन यहाँको कपडा त तल पुगिरहेको हुन्छ क्या पुरै। अब यो हेर्नु न, यस्तो मजाले सुतेको छ। अब यसलाई उठाउनु पनि कस्तो माया लाग्दो तरिकाले सुतिरहेछ नि त। हेर्नु न, यो चाहिँ हाम्रो घरको सुरी, यो सुरीले चाहिँ हेर्नु न पुच्छर हल्लाउँदै हल्लाउँदै सुतिरहेछ। अब यसलाई म उठाएर अर्को तानमा लगिदिन्छु। यहाँ पनि छ नि त खाली, यहाँ सुत, ल यहाँ सुत ल।
पाते फुल फुल्यो हेर त्यो डाँडा पाखैमा थुनेर राख लौ।
ल साथीहरू, हामीले चाहिँ यहाँनिर रोल बनाउने तयारीमा पनि यति बनाइसक्यौँ होइन। तर हावाले चाहिँ आज लास्टै दुःख दिइरहेछ, हावा धेरै चलिरहेछ नि त, यस्तो भइसकेको छ साथीहरू।
हेलो, हामी चाहिँ फेरि यता रोलको काम सकाएर उकामा धागो सिलाउँदैछौँ। हेर्दै गर्नु होला है त साथीहरू। तिनवटा तिनवटा हो यो मेरो आँखालाई के भन्छ जस्तो लाग्छ। मेरो पनि आँखा होइन, नाङ्गो आँखाले हेरेको भन्दा चाहिँ होइन, चस्मा लगाएर हेर्नुभयो भने अलिक हुन्छ, बेसी हुन्छ। जस्तै हामीले मोबाइल पनि हेरिरहेको हुन्छ होइन, अनि यता धागो काम पनि गर्दाखेरि सानो सानो हुन्छ नि त, त्यही भएर मोबाइलहरू पनि त तपाईँलाई यस्तो खाली आँखाले नहेर्नु भन्छ नि त। चस्मा अब त्यो उयो नभएको भए पनि होइन, सेफ्टीको लागि भए पनि पावर नभएको भए पनि लगाउनुहुन्छ कि।
अनि यो धुलोहरू हुन्छ है।
म त मोबाइलमा पनि हेर्नुपर्छ, हेर्नुपर्छ नि, हेर्छु जहिले मोबाइल हेरिरहेको हुन्छ। अनि अस्ति नै मेरो आँखामा कस्तो उयो भएको नि त, पुरै मेरो आँखा त झन्डै 7-8 हजार रुपियाँ खर्च गरेँ नि, नसै सुकिहालेको भनेर खतरनाक भइरहेको थियो। आँखै नदेख्ने, घाममा हेर्नै नहुने है, फेरि मेरी भएर कस्तो हुन्छ। आँखा र हात खुट्टा चाहिँ हुनै पर्यो क्या मान्छेको। आँखा र हात खुट्टा भएन भने चाहिँ गाह्रो हुन्छ। देख्नु देखिन्छ नि त। सुमिता दिदी र सँगै सँगै लागि मलाई यो गर्दाखेरि।
यति भइसकेको छ। अब काङ्गेमा लगाउनु बाँकी, काङ्गे तयार गर्दैछौँ साथीहरू। साथीहरू, हामीले चाहिँ हिजोको रोललाई सकाइसक्यौँ। सकाएर पनि यहाँनिर प्याक गरिसक्यौँ। प्याक गरेर अब चाहिँ यो जाँदैछ उसको घरतिर अरे क्या साथीहरू। ल है त, आजको भिडियो चाहिँ यति नै हुनेछ। अनि मलाई पनि साथ सपोर्ट दिनु होला साथीहरू है त। साथीहरू, ल आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू।